तपाईँको लाइसेन्स। उहाँलाई त्यही रहेछ क्यार, अगुल्टोले हानेको गुरु बिजुल देख्दा तर्सिन्छ भने जस्तो उहाँले भन्नुभयो प्रचण्ड तेरो बाउ प्रचण्ड आजको त झल्ला। अब पुलिसको त्यस्तो। र अर्को कुरा, यदि तपाईँलाई कुनै कुरा संरक्षण गर्नु छ भने नेपाल सरकारलाई जम्मा दिनुहोस्, त्यो संरक्षण होइन विरक्षण हुन्छ। तपाईँलाई कुनै कुरा समाप्त गर्नु छ भने नेपाल सरकारलाई जिम्मा दिनुहोस्। हेर्नुहोस्, नेपाल सरकारले जिम्मा लिएका गैँडाको संरक्षण भन्यो गैँडा सिद्धिए, बाघको संरक्षण भन्यो बाघ सिद्धिए, हात्तीको संरक्षण भन्यो हात्ती सिद्धिन थाले। हुँदा हुँदा हरियो पनि नेपालको धन भन्यो, हरियो पनि नेपालको धन, जङ्गलमा जाँदा ठुटा मात्रै छन्, के को धन? त्यो स्थिति आइपर्यो। र अर्को कुरा 2 वर्ष पहिलेको कुरा हो, म पुलिसमा भ्याकेन्सी थियो यता सुदूरपश्चिममा डोटी डडेलधुरातिर, त्यतातिर जाने मौका पाएको थिएँ। कहिले कसो सिलेक्ट भइन्छ कि भनेर म जाँदै गर्दा त्यहाँ एउटा दिपायलमा बाजेको खिर पसल भन्ने पसल छ, त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि एकजना बाजे खिर पकाउँदै हुनुहुन्थ्यो। उहाँलाई सोधेँ पहिला त भने बाजे नमस्कार, त नमस्कार गर्ने हो त कताबाट आयो तिमी, त के नाम पर्ने हो, त्यो भाषाको च्यान्ज मात्रै हो। त्यसपछि मैले भने मेरो घर दाङ, म दाङदेखि आएको बाजे, के गर्दै हुनुहुन्छ त सबै ठिकै हुने हो त तिम्रो क्या हुने हो बताऊ। त्यसपछि मैले भने बाजेको खिर पसल यता रहेछ, कति वर्ष भयो नि सञ्चालन गर्न थालेको? त धेरै वर्ष हुने हो, त 40-45 वर्ष हुने हो। बाजेले यसो जवाब दिनुभयो। मैले सोधेँ बहादुर देउबाजी नि यतैको हुनुहुन्छ रे, चिन्नुहुन्छ? त किन नचिन्ने हो, हाम्रै छोरा भतिजा पर्ने हुन्, यतै तलतिर पर्ने हुन्। त्यसपछि सोधेँ बाजे त्यसो भए कहिले शेरबहादुर देउपाले खिर खानुभयो त? त अहिले त्यसै खाने हुन् त खिर किन नखाने हो? बाजेको यो कुरा सुनेर मलाई पनि गजब लाग्यो। र अहिलेको अलिकति म फिल्मी कुरा गर्न चाहन्छु। पहिलेका फिल्म असाध्यै राम्रा हुन्थे, अहिले फिल्ममा पनि विकृति हुन थाल्यो। पहिले यति राम्रा फिल्म हुन्थे, एउटा हिरोको रोल पनि असाध्यै राम्रो हुन्थ्यो, हिरोइनको रोल पनि असाध्यै राम्रो हुन्थ्यो, पुरै अर्धनग्न हुनु पर्दैन थियो, कपडा पनि खोल्नु पर्दैन थियो। हिरो डायलग गर्थ्यो, सोझा साझा जनताको लागि अर्जुन हो मेरो नाम। अहिलेका के का अर्जुन, ए अर्जुन के छ विचार जान्छु, अब अहिले नि के गराइरहनु पर्यो त? ल हेर्नुहोस् यो विकृति।
कालिका एफएमबाट सञ्चालित कार्यक्रम हामी सुनिरहेका छौँ। निजी समय पनि अति सुन्दर छ।
र अर्को कुरा, हिरोइनहरूको पनि त्यस्तै रोल हुन्थ्यो। यो नारीमाथि हात दिनेको, हात भाँचेर फाल्न सक्ने नारीमाथि हिक्मत छ हिक्मत। अहिलेका त के को हिक्मत हो नि हुन्, चुम्बन नखाई फिल्म बन्दैन, के को हिक्मत। पहिलेका त्यति राम्रा डायलग हुन्थ्यो, एक ठाउँबाट अर्को ठाउँ हिरोइन जाँदा ओहो दिदी तपाईँले त्यसमा वर्षा कस्तो राम्रो डायलग यसो सुनाइसियोस् न भन्नु, अब सुनाउन नि मिल्थ्यो। अहिले चुम्बन नखाई फिल्म बन्दैन के भन्ने, त्यो फिल्ममा तपाईँ कस्तो राम्रो चुम्बन गरेर देखाउनु न भन्न मिलेन होइन। विकृति त्यहाँसम्म आइसक्यो। र अर्को कुरा, यो गीतको कुरा गरौँ। हाम्रो प्रजापति पराजुली कताको हुनुहुन्छ तपाईँहरू सबैलाई थाहा होला, चर्चित गायक हुनुहुन्छ। उता उहाँको चाहिँ ठाउँतिरको गीत, उहाँको गाउँतिरको गीत कहिले तपाईँ नाच्न थाल्नुभयो, झुकेर उहाँको गाउँतिर जानुभयो भने बडो ख्याल गर्नुहोला, बडो धेरै लामो गीत हुन्छ। उहाँको गीतमा एकपटक हाम्रो चर्चित हास्य कलाकार मुन्द्रीजी जानुभएछ उहाँको गाउँतिर। त्यसपछि उतातिर के भाषा बोल्दा रहेछन् भने त कहिले आउनुभयो ख, अब उहाँ त आफैमा हास्य कलाकार, त हिजो आएको ग भनिदिनु भएको छ उहाँ। त्यसपछि उतातिर गीत ल आज हाम्रो छैती छ तपाईँ नाच्नु होला क भन्नु, त नाच्दिउँला न त ख भनेर फेरि उहाँले भन्नुभयो। त्यसपछि भन्नुभएछ उहाँको गीत सुरु भएछ अनि मुन्द्रीजी नाच्नलाई तयार हुनुभएछ। ए बाटा मुनि घर छ गुन आउँदा, बाटा मुनि घर छ आउँदा जाँदा बस्नु है गुन्द्री हो चाहिँ बस्नु है, बाटा मुनि घर छ आउँदा जाँदा बस्नु है गुन्द्री हो चाहिँ बस्नु। 9 बजीदेखि नाच्न थाले, 10 बज्यो, बाटा मुनि घर छ आउँदा जाँदा बस्नु। 11 बजे बाटा मुनि घर छ आउँदा, 12 बजे बाटा मुनि घर छ। यो यति लामो गीत, यति लामो गीत नाच्दा नाच्दै थपक्कै
व्यङ्ग्य हास्य व्यङ्ग्य कार्यक्रम।
कार्यक्रमै क्यान्सल भयो। अब यहाँ हुन त हास्य व्यङ्ग्य भनेर साहित्य कार्यक्रम हो, विशेष त साहित्य कार्यक्रम भएको कारणले क्यारिकेचरलाई नजोड्ने भन्ने पनि कुरा छ। मैले जसरी पुरै त्यति गरी अतिकरी कालिका एफएमसँग कम्प्रोमाइज गरेर जाउँ, त्यो भएर क्यारिकेचर पनि म राखिहाल्छु, अलिकति क्यारिकेचर राख्छु। अहिलेका हाम्रा खिलराज रेग्मी जो मन्त्रीमण्डलका अध्यक्ष हुनुहुन्छ, सर्वोच्चको प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँले राष्ट्रका नाममा सम्बोधन गर्नुभयो, चुनाव पहिले घोषणा गर्नुभयो, चुनाव विरोधीहरू बाहिर छन्, त्यो विरोधीहरूलाई सल्लाह सुझाव गरेर चुनाव त्यो सम्बोधन गरे भए सायद राम्रो हुन्थ्यो होला, तैपनि नेपालको विडम्बना भन्नुपर्छ। उहाँले भन्नुभयो, वर्तमान सरकार कुनै पनि आग्रह पूर्वाग्रह नराखी जति सक्यो छिटो संविधान सभाको चुनाव गराउने प्रयत्नमा लागेको छ। म विरोधमा रहेका दलहरूलाई पनि जति सक्यो छिटो कुनै आग्रह पूर्वाग्रह नराखी चुनावमा आउन हुन हार्दिक अनुरोध गर्दछु। चुनाव गराउन लागेको छैन, के गरेर पुनः चुनाव सार्नमा लागेको छ, यो कुरा तपाईँहरूले ख्याल गर्नु। 2 महिनापछि प्रधान न्यायाधीशबाट पनि जान्छ, 5 महिनासम्म सरकार लम्ब्याउन पाइयो भने उता हेर्नुहोस्, अब युरोपियन युनियनमा भाग नलिनुहोस् भन्दा भन्दै पनि उहाँ गएर यसो बोलिदिउँ जस्तो लाग्यो होला होइन, बिचरा बल्ल बल्ल पाएको अवसर, त्यस्तो अवसर कि छुटाउनु पनि किन, उता जान लाग्नु भएको छ। अब त्यतातिर जानुहुन्छ जानुहुन्न, चुनाव कतिको चाहनु भएको छ, मनैदेखि चुनाव छ कि छैन त्यो दैव जान्नु या त क्या खिलराज जान्नुहोस्। र अर्को कुरा, यो हाम्रो वैद्यबाले भने जस्तो गोलमेच भइसकेछ मान्नुहोस्, एकछिनलाई मान्नुहोस् भइसकेछ अरे। भएपछि गोलमेच सभामा जानुभएछ, गोलमेच सभामा गइसकेपछि दिउँसो वेटर आएछ 12 बजीतिर खाना खाने बेला। अनि वेटर आइसकेपछि वेटरलाई वैद्यबाले भन्नुभएछ, अनि वेटरले भनेछ हजुर के ल्याउँ? त्यसपछि प्रचण्डजीले सोध्नुभएछ मनी के के राखेको छौ? त्यसपछि उहाँले भने हजुर ब्रोइलर चाहिँ छैन बर्ड फ्लूको कारण, अरू चाहिँ सबै छ। वैद्यबा चरक्क उठ्नुभयो, हामीसित शर्त राख्ने, हामीसित शर्त राख्ने, यदि शर्त राखियो भने त्यस्ता बैठकमा बस्दैन भनेर। अब त्यसपछि प्रचण्डजीले भन्नुभएछ मनी निश्चित रूपमा हामीलाई कसैले पनि यस्तो
कालिका एफएमको कार्यक्रम नियमित रूपमा जारी छ, सुन्दै हुनुहोला।